पोष्ट अनलाइनको नियमित स्तम्भ कुराकानी र भिडियो चौतारीमा आज हाम्रा अतिथि हुनुहुन्छ पाष्टर मकुर्स मरण्डी। उहाँ इसाई अगुवा पनि हुनुहुन्छ र आज हामी विशेष गरेर पाष्टर मकुर्स मरण्डीसँग इसाईका विषयमा उठेका विभिन्न प्रश्न भनौँ या जिज्ञासा र उहाँ कसरी इसाई हुनुभयो यो विषयमा पनि अलिकति हामी चर्चा गर्न गइरहेका छौँ। र सर्वप्रथम पास्टरज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, तपाईलाई धन्यवाद, साथै जय मसीह।
एउटा जिज्ञासाबाट म यो विषयको उठान गर्न खोज्छु। इसाई बन्नका लागि, इसाई बनाउनका लागि विशेष गरेर चर्चा सुनिन्छ, यो कसैले कसैलाई चाहिँ प्रलोभनमा परेर अथवा प्रलोभनमा पारेर मान्छेहरू इसाई बनाउँछन् र इसाई बनिन्छन् भन्छन् नि, के यो सत्य हो?
यो म तपाईलाई एउटा कुरा भन्छु, वास्तवमा त्यो कसैले कसैलाई बनाएर र कसैले कसैलाई प्रलोभनमा पारेर यो आधुनिक युगमा, अर्थात् यति बेला हामी वैज्ञानिक युग, 20औं शताब्दी, 21औं शताब्दीमा कसैले कसैलाई बनाउन चाहिँ गाह्रै हुन्छ।
21औं शताब्दीको यो
यो एकदमै असम्भव कुरा हो र मानिसहरूले यो एउटा खोइ के कारणले हो, यो अफवाह फैलाएको, कुरा फैलाएको मात्र हो जहाँसम्म लाग्छ। तर मानिसहरू क्रिस्चियन हुने अर्थात् विश्वासी हुने अर्थात् इसाई हुने कुरा जुन छ, तपाईँले जुन प्रश्न गर्नुभयो त्यसको निम्ति म धन्यवाद दिन्छु। यो मानिसहरूको खोइ केले गर्दा किन त्यसरी सोच आउँछ, यो चाहिँ मलाई पनि बेला बेलामा म एउटा परमेश्वरको सेवक अर्थात् दास भएको नाताले, एउटा पास्टर भएको नाताले यस्तो चाहिँ हुन सक्दैन, यो होइन पनि। यदि त्यसरी पैसामै सबै कुरा हुने हो भने होइन धेरै कुराहरू हुन्थ्यो होला र त्यसरी दुःख र पीडित मान्छेहरू अगाडि आउने थिएन। किनभने यहाँ हामी हेर्छौँ धेरै मानिसहरू समस्यामा परेर, अप्ठ्यारोमा परेर प्रभुमा आएका छन्। र मेरै आफ्नै विषयमा भन्ने हो भने म पनि एकदमै अब सुरुमा हुन त अलिक हामी पनि त्यति निम्न वर्गका मानिसहरू त होइनौँ र थिएनौँ। प्रभुले हामीलाई जे होस् खान लाउन बस्न सबै कुराहरू दिनुभएकै हो। तरै पनि समस्या घरमा यति अशान्ति, यति अशान्ति भयो जुन म अहिले तपाईँहरूलाई भन्न अप्ठ्यारै लाग्छ। त्यो सबै विस्तृत रूपमा हेर्ने हो भने धेरै समय लाग्छ। तरै पनि म तपाईँहरूलाई केही एउटा छोटकरीमा बताउन चाहन्छु भने हाम्रो घरमा एकदमै अशान्ति, पीडा, कलह।
कलह भनौँ न,
बुवा जमानामा अब उहाँ 1997-96 सालको हुनुहुन्छ। अहिले भनौँ न जोड्दै गयो भने कति हुन्छ, 80-81 वर्ष पुगिसक्नुभयो। त्यति बेला अलिक पढे लेखेकै हुनुहुन्थ्यो, तरै पनि उहाँले त्यो सरकारी जागिरतिर अर्थात् कुनै केही पनि गर्नु भएन। उहाँ धामी अर्थात् त्यो आफ्नो परम्परामा चल्दै आएको ती कुराहरू गर्दै बस्नुभयो। तर ती कुरा गर्दा गर्दै पनि हाम्रो घरमा अशान्ति, एकजना न एकजनालाई जहिले बिमारी हुने अनि ओछ्यानमै हुने। अनि त्यस्तो अवस्थामा हामीले डक्टरहरूलाई है धेरै देखायौँ, धेरै डक्टरहरू। म एउटा कुरा तपाईँहरूलाई जानकारी गराउँछु, त्यति बेला फारबिसगञ्जमा एउटा ठुलो डक्टर महानन्द झा भन्ने एउटा डक्टर थियो, उहाँ सायद यति बेला हुनुहुन्न। अनि त्यसपछि जगमनीमा एउटा श्यामलाल तबेदार कि तरफदार यस्तै के एउटा डक्टर, उहाँ त्यति बेलाको एकदमै चर्चित, जबकि त्यति बेला विराटनगरमा एकदमै कम्ती डक्टरहरू एमबिबिएसहरू हुन्थे। त्यति बेला उहाँ चाहिँ अब हामीलाई सधैँ सधैँ गएको आएको देखेर बुवासँग एकदमै परिचित भइसक्नु भएको थियो। अनि यसरी धेरै डक्टरहरू अनि धामी झाँक्री कति लगाइयो कति लगाइयो त्यसको हिसाब किताब छैन। अनि त्यसपछि हामी त्यसरी प्रलोभनमा होइन। अनि एकजना बुढो मान्छे आउनुभयो, आमालाई त्यसरी बिमारी अवस्थामा खाटमा सुतिरहेको देख्नुभयो। अनि आमालाई के भन्नुभयो, बहिनी तिमीलाई के भएको छ? अनि आमाले भन्नुभयो, दाजु हामीलाई त यस्तो बिमारीले सताएको सताइ छ, मलाई छोड्ने बित्तिकै छोरालाई, छोरालाई छोड्ने बित्तिकै छोरीलाई, यसरी हाम्रो क्रम चाहिँ चलिरहेको छ, के गर्ने? अनि उहाँले भन्नुभयो म एउटा उपाय बताउँछु, त्यो चाहिँ गर्ने तपाईँहरू नै हो। येशू ख्रीष्टलाई मुक्तिदाता बनेर ग्रहण गर्नुहोस्, ट्राई गर्नुहोस्, यो केही पनि होइन। यदि तपाईँलाई चित्त बुझ्छ तपाईँ अब विश्वास गरेर अगाडि बढ्न सक्नुहुन्छ र तपाईँको इच्छाले भयो भने, र नत्र भने तपाईँ अब आफ्नो खुसी गर्नुहोला। तर जब हामी प्रभुमा आयौँ, प्रभुमा आइसकेपछि आमाको निम्ति प्रार्थना गरे उहाँहरूले, खोइ म त्यति बेला सानै थिएँ, अनि त्यसरी हामी प्रभुमा आयौँ। आमा एकदमै पछि प्रार्थना गर्ने बित्तिकै धेरै परिवर्तन आयो। तुरुन्तै चाहिँ आमा निको हुनु भएन, तर जे होस् उहाँको शरीरमा जुन एउटा भारीपना अर्थात् समस्या उहाँको दिमागमा सोचमा
जस तपाईँहरूको घर परिवारमा जीवनमा एउटा परिवर्तन आयो।
एकदमै एकदमै परिवर्तन आयो।
अब मेरो प्रश्न नि पास्टर बा, मानिसहरू के भन्छन् भने जो मान्छे दुःखमा छ, जो पीडामा छ, जो आँसुमा छ, जो व्यथामा छ, त्यस्ता मान्छे भए ठाउँमा यी क्रिस्चियनहरू खोज्दै खोज्दै जान्छन् त्यस्ता मान्छेलाई।
हजुर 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 हजुर
र तपाईँहरू प्रभुमा आउनु हो भने, प्रभुलाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँको सबै ठिक हुन्छ भनेर यिनीहरूले मान्छेलाई चाहिँ त्यसरी पनि आकर्षित गर्छन् अथवा त्यसरी चाहिँ एक ढङ्गले भनौँ न धर्म परिवर्तन गर्छन् भनेर आरोप छ। के इसाईहरू अथवा क्रिस्चियनहरू त्यसरी नै जान्छन् मान्छे खोज्दै खोज्दै को को कहाँ कहाँ अभर परेका छन् भनेर?
होइन होइन, यो गलत कुरा हो। हामी अब मैले अघि नै भने यो
तपाईँले चाहिँ भन्दा नि तपाईँ चाहिँ त्यस्ता मान्छे खोज्दै हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
होइन होइन, म जाँदिनँ। किन जाँदिनँ? एउटा कुरा तपाईँ हामीलाई एउटा सबैलाई जानकारी छ, एउटा फेमस भइसकेको पछि डाक्टर के उहाँ डाक्टर बिमारीलाई खोज्दै आउनुहुन्छ त? कि हामी उहाँकोमा जान्छौँ? होइन, यो अवस्थामा हामी इनारमा मान्छे जानु छोडेर कि इनार आउँछ? यो त गलत कुरा होइन। तर मान्छेले किन किन अब यसलाई अब नकारात्मक सोच बनाएर हाइलाइट गरेको छ। यो यदि यसरी मान्छे खोज्दै खोज्दै गयो भने होइन, गाउँमा कोही त्यस्तो हुने थिएन। तर प्रभुले कसलाई चुन्नु भएको छ, कसलाई अब उहाँले निको पार्नुहुन्छ, त्यो चाहिँ प्रभुको हातको कुरा हो। केवल हामी उहाँ आउनुभयो भने या हामी जे होस् सुनाउँछौँ, हो येशू ख्रीष्टमा उद्धार छ, मुक्ति छ, शान्ति छ, जीवन छ। किनभने येशूले आफै पनि गर्नुभएको त्यो अचम्मको कामहरू छ र उहाँले स्वयं हामीलाई भन्नुभएको छ, जाओ सुसमाचार प्रचार गर, जतिले विश्वास गर्छ तिनीहरू सबै प्रकारको रोगहरूबाट निको हुन्छ र निको पार भन्नुभएको छ। सित्तैमा पायो सित्तैमा देऊ उहाँले भन्नुभएको एउटा भनाइ उहाँको छ। त्यसअनुसार हामी जान्छौँ र त्यो प्रेम जुन हामीलाई ख्रीष्टले प्रेम गर्नुभयो त्यो प्रेम चाहिँ एकअर्कालाई हामी बाँड्छौँ। यदि उहाँले विश्वास गर्नुभयो भने त्यो उहाँहरूले एक प्रकारको खुसी र आनन्द पाउनुहुन्छ।
अब अर्को तपाईँहरूमाथि लागेको आरोप, नेपालमा धेरै जसो चर्चहरूमा, धेरै जसो पनि नभनौँ, धेरै चर्चहरूमा विदेशीले सहयोग गर्छन्।
हजुर हजुर हजुर
यी क्रिस्चियनका अथवा यी इसाईका जति अगुवा छन् तिनीहरू तलब खाएर बसेका हुन्छन् र तिनीहरूलाई चाहिँ विदेशीले पैसा दिन्छ भन्ने पनि आरोप छ। यो सत्य हो?
होइन, यो एकदमै सत्य होइन। किनभने म पनि अहिले लगभग 40-45 वर्ष क्रिस्चियन भएँ, त्यसरी केही छैन। मेरो घर तपाईँहरूले हेर्नुभयो भने एउटा म सेवकाई अर्थात् जहाँ म छु एउटा त्यो टिनको पाता च्यापेर बनाएको घरमा बस्छु। हो, मेरो अर्को ठाउँमा केही होला, तर म त्यसरी बसेर कति कुराहरू गरिरहेको छु, त्यो चाहिँ गलत कुरा हो। यदि डलरै पाउने मान्छे हो भने अब सबै क्रिस्चियन हुने बित्तिकै त 3 तला 4 तला 5 तला अब के के गरेर घर बनाएर होइन सबैको गाडी हुन्थे, तर खोइ त सबैको छैन होइन। यो गलत कुरा हो। किनभने क्रिस्चियन हुने बित्तिकै त्यसरी पाउने हो भने होइन सबैको हुन्थे, तर कतिको चाहिँ अहिले छैन है। त्यो गलत कुरा हो, सरासरै गलत कुरा हो।
भनेपछि यो चर्चहरूलाई सहयोग विदेशबाट आउँदैन चर्च सञ्चालन गर्न।
चर्च सञ्चालन गर्नको निम्ति आउँदैन।
त्यसरी इसाईका चाहिँ अगुवाहरूले विदेशीको पैसा खाँदैनन्,
कोही गएको होला उहाँहरूको, त्यो दोमत छैन होइन। जस्तै कोही तपाईँको दाजुभाइ दिदीबहिनीहरू अहिले हामी नेपालबाट कोही अस्ट्रेलिया जान्छन्, कोही अमेरिका जान्छन्, कोही होइन, त्यसरी हो, त्यसैले पठायो होला, तर तिनीहरूले पठाएको भरमा फलानाले खायो भनेर चाहिँ त्यो गलत आरोप लगाउने त्यसरी चाहिँ राम्रो भयो।
त्यो त स्वाभाविक कुरा हो नि। अब अर्को एउटा जिज्ञासा, इसाईहरू क्रिस्चियनहरू चाहिँ प्रार्थनामा सबैभन्दा बढी विश्वास गर्छन्।
हजुर
के प्रार्थनाद्वारा सबै कुरोको समस्याको समाधानै हुन्छ साँच्चै नै?
प्रभुले हामीलाई एउटा बाटो दिनुभएको छ। उहाँले भन्नुभएको छ गाह्रो अप्ठ्यारो समस्यामा प्रार्थना गर है, जसरी म पनि प्रार्थना गरेँ तिमीहरू पनि प्रार्थना गर भनेर उहाँले एउटा उपाय बताइदिनु भएको छ। त्यो उपाय अनुसार कसैको हृदयमा बोल्नुहुन्छ, कसैको जीवनमा बोल्नुहुन्छ र कसैद्वारा त्यो सरसहयोग हुन सक्छ है। कुनै परमेश्वरको दास आएर उनको निम्ति प्रार्थना गरिदिन्छन् र यसरी पनि धेरै कुराहरू धेरै ठाउँमा अचम्मको कामहरू भएको हामी देख्दछौँ। तर जुन हजुरले प्रश्न गर्नुभयो त्यसअनुसार चाहिँ होइन,
त्यही त, कतिपय चाहिँ आउनुहोस्, कोही रोगी बिरामी छ भने तपाईँ चर्चमा आउनुहोस् अनि हामी प्रार्थना गरिदिन्छौँ, तपाईँ पनि त्यो प्रार्थनामा बस्नुहोस् भन्छन् क्रिस्चियनहरूले चाहिँ। अनि तिनीहरूलाई प्रार्थनामा लगेर राख्छन् अनि 2-4 दिनपछि चाहिँ फेरि तिनीहरूलाई क्रिस्चियन बनाउँछन्। यो खालको पनि कतिपय ठाउँमा यी खालका भनाइहरू पनि सुनिन्छ कि मान्छेलाई लगेर चाहिँ हतार हतार चाहिँ प्रार्थना गराउने, हतार हतारमा चाहिँ क्रिस्चियन बनाउने, त्यो पनि हुन्छ। त्यस्तो त राम्रो त होइन नि त, होइन?
होइन, त्यस्तो राम्रो होइन। तर येशू ख्रीष्टले भन्नुभएको छ नि, जसरी मैले प्रेम गरेँ माया गरेँ तिमीहरू पनि एकअर्कालाई प्रेम गर। अनि हामीले वास्तवमा अघि पनि मैले भने क्रिस्चियन बनाएको होइन, कसैलाई एउटा भिखारीलाई 5 रुपियाँ दिनु कि अपराध हो र? होइन नि, होइन हो। कसैले 1 रुपियाँ देला, मैले 5 रुपियाँ दिएँ, त्यसमा के दोष? त्यसरी नै एउटा मरिरहेको मान्छे, एउटा दुःखमा पीडामा तडपिरहेको मान्छेलाई मैले प्रार्थना गरिदिएँ, प्रभुले निको पार्नुभयो। हामी मानिस हौँ, हामी त केही पनि गर्न सक्दैनौँ। मैले प्रार्थना गरिदिएँ, त्यसमा के दोष? निको पार्ने प्रभु हुनुहुन्छ, होइन? उहाँको मनले खायो, ओ मलाई चाहिँ अब म त क्रिस्चियन धर्ममा मान्छे होइन, क्रिस्चियन धर्ममा गएको मान्छे होइन, क्रिस्चियन पनि होइन, तर प्रभुले मलाई निको पार्नुभयो। उहाँको सोच र विचार परिवर्तन भएपछि उहाँ आफै जाने हो नि, होइन? त्यसपछि उहाँ जानुहुन्छ त हामीले के गर्ने, होइन? उहाँ आउनुहुन्छ। अनि आज उहाँको टाउको दुखाइ निको भयो भने भोलि उहाँलाई हात दुख्यो, ल गुरुबा पास्टर बुवा मेरो निम्ति प्रार्थना गरिदिनुहोस्, मलाई हात दुख्दैछ है। अनि त्यसमा त अब पास्टरको भन्ने ठाउँ त छैन, त्यो त उहाँकै सोच।
अर्को एउटा तपाईँहरूमाथि लागेको आरोप भनौँ वा हामीले सुनेको कुरा,
हजुर हजुर
इसाई अगुवाहरू अथवा विशेष गरेर चाहिँ क्रिस्चियनका अगुवाहरू चाहिँ नेपालमा मानिसहरूलाई धर्म परिवर्तन गर्नका लागि उक्साउँछन्।
हजुर,
हाम्रोमा आयो भने यस्तो हुन्छ, हाम्रोमा आयो भने त्यस्तो हुन्छ भन्छन्। त कतिपय ठाउँमा के पनि घटना घटेको सुनिन्छ भने बाहिर आउँछ, सञ्चार माध्यममा पनि कहिलेकाहीँ आउँछन्। प्रार्थना गर्दा गर्दै मान्छे मरिसक्यो तैपनि प्रार्थना गर्न छोड्दैनन् यिनीहरू। साह्रै रोगी छ, त्यसलाई डाक्टर कहाँ लानुभन्दा पनि पहिला यिनीहरू प्रार्थना गर्नुपर्छ भनेर प्रार्थना गर्छन् अनि मान्छे अकालमा पनि कति मरे भन्ने पनि बाहिर आएका हुन्छन्। के एउटा रोगी छ भन्ने कुरो जाने जाने यसलाई चाहिँ डाक्टरको नै उपचार चाहिन्छ भन्ने जान्दा जान्दै पनि जबरजस्ती क्रिस्चियनहरू त्यसरी प्रार्थना गर्नुपर्छ भनेर मान्छे रोकिराख्न मिल्छ?
होइन, यो कुराहरूमा म के भन्न चाहन्छु भने कति मानिसहरूले हुन त बाइबलले बताउँछ सबैभन्दा पहिले प्रार्थना गर्नुपर्छ हो, हामी प्रार्थना गर्नुपर्छ। र पहिलो प्रश्नको म उत्तर दिन्छु, यो जे जस्तो भए पनि हामी चाहिँ के गर्छौँ, धामी झाँक्री लाएर पहिले कुराहरू रुगामर्की लाग्यो त्यसलाई पनि हामी त्यसरी गर्छौँ। त्यही सोच बसेको कारणले अहिले पनि हामी के गर्छौँ, हामी प्रार्थना गर्छौँ, प्रभुले निको पार्नुहुन्छ। कति ठाउँमा भएको छ है, प्राय अब कति ठाउँहरूमा भएन त्यो अलग कुरा हो, तर प्राय चाहिँ 90% निको भएको कुराहरू चाहिँ हामी देख्दछौँ। र अर्को कुरा, यो धर्म परिवर्तन वास्तवमा यो एउटा आस्था हो होइन, यो धर्म चाहिँ होइन, विश्वास हो। र इसाई जगत भनेको विश्वास हो, यो वास्तवमा यो धर्म होइन।
इसाई विश्वास हो
धर्म त हामीले पहिलेदेखि नै गर्दै आएका हुने, सुकर्म गर्नु कुकर्म नगर्नुलाई धर्म भन्छ। र अर्को शब्दमा भन्ने हो भने यो एउटा मानिसले आफ्नो मनको सन्तुष्टताको निम्ति यो एउटा गर्ने अभ्यास हो होइन। म यसरी जीवनमा शान्ति पाउँछु, सुख पाउँछु, आनन्दित हुन्छु है, यसरी हुन्छु कि यो बाटो गएर म सुख शान्ति पाउँछु कि यो बाटो यसमा विश्वास गरेर पाउँछु कि उसमा विश्वास गरेर, यो एउटा धार्मिक अभ्यास हो है।
यो।
अनि त्यो अभ्यास गर्दै गर्ने क्रममा अब साँचो शान्ति हामीले येशू ख्रीष्टलाई जान्यौँ, किनभने येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो अनि तेस्रो दिनमा मुर्दाबाट जीवित हुनुभयो। अनि हामी विश्वास गर्दछौँ जुन कुरा बाइबलले बताउँदछ त्यो कुरा सत्य हो। येशू ख्रीष्ट आज भोलि अनि युगानुयुग युग जीवित हुनुहुन्छ।
अनि अर्को एउटा जिज्ञासा, यो सबैतिर एउटा जिज्ञासै जिज्ञासा भएर रहिरहेको छ, इसाईहरू विश्वास गर्छन् फेरि येशू ख्रीष्ट आउनुहुन्छ,
हजुर,
कहिलेसम्म विश्वास गर्ने येशू ख्रीष्ट आउनुहुन्छ भनेर?
होइन, यो बाइबलले जुन बताएको छ अर्थात् बाइबलको शिक्षा जुन छ, येशू ख्रीष्ट एकचोटि यस संसारमा आउनुभयो मानिसको रूपमा, मानिसलाई बचाउनको निम्ति। अर्थात् बाइबलले बताउँदछ उहाँ अनन्त जीवन दिनको निम्ति आउनुभयो। तर बाइबलले नै के बताउँदछ भने म एकचोटि यस संसारमा आउनेछु, तर जीवन दिनको निम्ति होइन, तर न्याय गर्नको निम्ति, पापीलाई त्यसको दण्ड दिनको निम्ति र धर्मीलाई जीवन दिनको निम्ति। त्यो समय, यो समयको बारेमा चाहिँ बाइबलले हामीलाई बताएको छैन, हामी भन्न पनि सक्दैनौँ, किनभने बाइबलले भन्छ त्यो समय र घडी कसैलाई खुलाएर भनिएको छैन, केवल परमेश्वरलाई मात्र थाहा छ है। अनि त्यो कसैले अब अपवाद आफ्नो नाम कमाउनको निम्ति, अब अरू केही गर्नको निम्ति, अब हाइलाइटमा आउनको निम्ति उसले मिति समय देला, तर त्यो तपाईँहरूले बुझिराख्नुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु त्यो एकदमै झुट हो, किनभने बाइबलले काहीँ कतै भनेको छैन कि म यो समयमा त्यो दिनमा यति गते यति बेला आउँछु। उहाँ त चोर जस्तै कति बेला कति बेला आउनुहुन्छ त्यो थाहा हुँदैन।
भनेपछि आउन चाहिँ आउनुहुन्छ भन्ने विश्वास हो।
एकदमै पक्कै, किनभने बाइबलले भनेको छ म चाँडै आउनेछु है, तिमीहरू तयार बस।
त्यही त, कतिपय ठाउँमा त बाइबलले विभिन्न सङ्केतहरू पनि दिइरहेको छ, त्यसले गर्दा ती सङ्केतहरूले पनि येशू आउने, येशूको आगमनका चाहिँ ती सङ्केत हुन् भनेको छ होइन।
हजुर
अब जस्तो आजकै सन्दर्भमा कुरा गर्ने हो भने कोरोनाले चाहिँ विश्व चाहिँ एउटा चाहिँ थिलथिलो भइरहेको अवस्थामा के यो पनि कतै येशू ख्रीष्ट आउने एउटा सङ्केत मध्येको यसलाई यो कुनै सङ्केत मान्न सकिन्छ?
हजुर, बाइबलले बताउँदछ येशू ख्रीष्टको दोस्रो आगमन अर्थात् उहाँ जब आउनुहुन्छ त्यो सङ्केतहरू चाहिँ देखा पर्नेछ। अब यो कोरोना भाइरस भन्नुभयो, महामारी हैन, यो आउनेछ। अनि जसलाई हामी प्राकृतिक प्रकोप या दैविक प्रकोप पनि भन्छौँ, त्यो पनि एउटा लक्षण हो है। येशू ख्रीष्ट आउने बेलामा धेरै प्रकारको समस्याहरू है, ज्वालामुखी, भूकम्प, अनि आकाशमा अब चिन्हहरू, मानिसहरू त्रसित हुनेछन् भनेर त्यो भएको अर्थात् लेखिएको छ। अनि त्यसैले उहाँ आउने चिन्हहरू हो यो चाहिँ है। अनि धेरै प्रकारले मान्छेहरू आतङ्कित हुनेछन् अनि अरू धेरै कुराहरू छ। तपाईँहरूले बाइबल पढ्नुभयो भने अझै स्पष्ट हुनुहुन्छ, भन्नुहुनेछ, किनभने बाइबलले बताउँदछ यो येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ धेरै समस्याहरू, गाह्रो अप्ठ्यारो दिनहरू आउनेछ।
अब एउटा अन्त्यतिर एउटा जिज्ञासा, जतिखेर येशू तपाईँले भनेअनुसार न्यायको लागि आउनुहुन्छ, अब आउनुहुँदा भन्नुभयो होइन, त्यो बेला चाहिँ को को चाहिँ त्यो साँचो न्यायमा पर्छन् अथवा त्यो पुरस्कार पाउने होलान्, को कोले चाहिँ दण्ड पाउने होलान् त?
हजुर हजुर हजुर,
कि सबैमै हुन्छ कि त्यो, कि त्यहाँ पनि छानिन्छन् मान्छे
बाइबलले बताउँदछ हामी सबै त्यहाँ चाहिँ हिन्दू, मुस्लिम, सिख, इसाई छुट्याइएकै हुँदैन है। त्यो सब येशू ख्रीष्टको न्याय आसनको सामने खडा हुनुपर्छ है। त्यहाँ बाइबलले बताउँदछ अनगिन्ती मानिसहरू त्यो सिंहासनको सामने खडा भएको छ है। अनि त्यो सामने हामी पनि खडा हुनुपर्छ। हामी पास्टरहरू पनि अर्थात् विश्वासीहरू अर्थात् अविश्वासी अर्थात् सबै है, संसारका मानिसहरू सबै खडा हुनुपर्छ। तर जसको नाम जीवनको पुस्तकमा लेखिएको छ अर्थात् येशू ख्रीष्टले जस जसलाई अलग गर्नुभएको छ उहाँहरूलाई एकतिर र जसलाई अलग गर्नुभएको छैन उहाँहरूलाई
अर्कोतिर?
अर्कोतिर राख्नुहुनेछ। अनि उहाँको त्यो पुस्तकमा नलेखिएको मानिसहरू जसको नाम लेखिएको छैन उहाँ सबै नरकको भागीदार हुनेछ।
त्यसो भए त पास्टर भाइ, एउटा कुरा मैले तपाईँलाई सोधेँ, इसाई नै हुनुपर्छ त्यो येशूको न्यायको दिन न्याय पाउन भन्ने त छैन होला रहेछ नि त। उहाँको किताबमा को को परेका छन्?
तपाईँको प्रश्न ठिकै हो, तर बाइबलले यस्तो भन्छ, तपाईँहरूले पढ्न सक्नुहुन्छ प्रेरित 4:12 पदमा स्वर्ग मुनि पृथ्वीमाथि मानिसको बीचमा एउटा उद्धारको नाम अर्थात् मुक्ति पाउने, मोक्ष पाउने नाम चाहिँ येशू ख्रीष्ट मात्र हो, हैन। येशू ख्रीष्टले यस्तो पनि भन्नुभएको छ, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। त्यस वचनले चाहिँ के भन्दछ भने येशू ख्रीष्टमा विश्वास गर्नेले मात्र उद्धार र मुक्ति पाउँछ, बाहेकको त अब हुन
भनेपछि त्यो न्यायको दिन सम्बन्धमा चाहिँ सबैजनाले विश्वास चाहिँ गर्नु पर्यो भन्न खोजेको रहेछ।
एकदमै एकदमै, किनभने उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा मुर्दाबाट जीवित हुनुभयो। जीवितले त जीवितैलाई जे होस् तार्न सक्छ नि, है, दिन सक्छ केही कुराहरू, मुर्दाले त दिन सक्दैन। येशू ख्रीष्ट जीवित हुनुहुन्छ, त्यसैले हामीलाई पनि उहाँले जीवन दिनुहुन्छ।
अब कार्यक्रमको हामी अन्त्यतिर आयौँ होइन। मलाई नै लागेको यो एउटा जिज्ञासा, ख्रिस्टको इतिहास अथवा बाइबललाई हेर्ने हो भने येशूको जन्म चाहिँ अहिलेको ठ्याक्कै इजरायलमा छ, इजरायलमा उहाँको जन्म भएको छ।
हजुर हजुर हजुर
तर त्यहीँको मान्छेहरूले अहिलेसम्म पनि उहाँलाई पूर्ण रूपमा विश्वास गर्न सकेका छैन।
हजुर। यस विषयमा अब सुसमाचार, बाइबलमा चारवटा पुस्तकलाई सुसमाचार भनिन्छ, मत्ती, मर्कुस, लुका, यूहन्ना। त्यसमा चाहिँ लेखिएको छ, जब येशू ख्रीष्टलाई कलवरी क्रुसमा मारियो, गाडियो, अनि उहाँ गाडेको बेलामा चाहिँ रोमी सरकारले त्यो चिहानमा अर्थात् कब्रिस्तानमा मोहर लगाए, अनि त्यो रुङ्नको निम्ति पनि सिपाहीहरू लगाए। तर तेस्रो दिनमा स्वर्गबाट स्वर्गदूत आए, त्यो ढुङ्गालाई हटाए। तर जब त्यो स्वर्गदूतलाई देखेर त्यो रुङ्नेहरू पहरादारहरू त्यहाँ मरेतुल्य भएका छन्, कोही भागेका छन् डरले। तर उनीहरूले त्यो हाकिमकोमा गएर के भनेका छन्, सबै घटनाहरू एउटा स्वर्गदूत आए अनि यसो यसो भयो है, उहाँलाई त त्यो जीवित पार्यो। अनि जब त्यो हाकिमहरूले सुने, अर्थात् त्यो रोमी सरकारले अधिकारीहरूले सुने, अनि उनीहरूले चाहिँ के गरेका छन् त्यो बाइबलमा तपाईँले पढ्न सक्नुहुन्छ।
रोमी सरकारका चाहिँ अब अधिकारीले भनौँ न,
त्यहाँ चाहिँ उनीहरूले के भनेका छन्, तिमीहरू केही नबोल, हामी तिमीहरूलाई पैसा दिन्छौँ, तर तिमीहरूलाई चाहिँ के सोधिनेछ भने, कसैले सोधिदिए भने होइन, ऊ जीवित भएको होइन, अनि त्यसपछिको कुराहरू हामी सबै सम्हाल्नेछौँ भनेर। अनि त्यसैले त्यो कुरालाई नै अहिलेसम्म यहुदीहरूले है त्यो अपनाएका छन्। तर
उनीहरू जो यहुदीहरूको भनाइमा त अझै येशू आउन त बाँकी नै छ भन्ने कुरा हो नि, दोस्रो आगमन मान्दैनन् होइन। त्यसो भए
उहाँहरूले अहिलेसम्म के गर्नुभएको छ भने येशू ख्रीष्ट चाहिँ अब फेरि आउनुहुन्छ, येशू होइन ख्रीष्ट चाहिँ मसीहा आउनुहुन्छ, अनि हामीलाई चाहिँ अब स्वतन्त्र पार्नुहुन्छ सबै देशहरूबाट।
ख्रिस्ट चाहिँ
हामी चाहिँ एउटा है यहुदी जाति भनेर अलग्गै पहिचानिनेछौँ है। अनि मसीहाले चाहिँ हामीलाई त्यो राज्य दिनुहुनेछ है, जो अजम्बरीको अथवा अनन्त जीवनको राज्य।
हुन्छ। कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
हुन्छ, तपाईँलाई पनि धन्यवाद, साथै सबैलाई जय मसीह।